मैले सुरुमा भन्दा जहिले मान्छेलाई के लाग्छ, के भनौँ भन्ने लाग्छ, तर पुग्ने नै मैले भनेको कुरा हो, पुग्ने नै। 6 महिना पछाडि हेर्नुहोस् के हुन्छ। 6 महिना पछाडि सिआइएको साउथ एसियाको चिफ आउँदैछन् भोलि र पर्सिमा यहाँ। अर्को विदेश मन्त्री आउँदैछन्। बालनजीलाई संसारको सबैभन्दा ठुलो शक्तिशाली मान्छे बनाएर यहाँबाट लिएर जाँदैछन् टाइम मेगाजिनको। हेर्नुहोस् उनीहरूले के गर्दा रहेछन्। लक्की विष्टले भनेको थियो नि, त्यो सरकार गिराउनु पर्यो भने पुरानो दललाई के गर्नुपर्छ, नयाँ मान्छेलाई के गर्नुपर्छ, कसरी हाइपमा लानुपर्छ भनेर। तपाईँलाई एउटा कुरा के भन्छु भने बङ्गलादेशमा इनुस अन्सारी भन्ने होइन पहिलाको मन्त्री प्रधानमन्त्री, उनलाई के गरियो, मेगासिसी दिलाइयो, त्यस पछाडि नोबेल पुरस्कार दिलाइयो, त्यहाँको प्रधानमन्त्री बनाइयो बङ्गलादेशको। उहाँले नै चुनाव गराउनु भयो। प्रधानमन्त्री बनाएपछि अमेरिकन सेना ल्याएर हालियो त्यहाँ। कुरा बुझ्या हो? आङसान सुकीलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो, तर त्यहाँ चाइना र इन्डियाले के गर्यो भने उनीहरूलाई खतरा हुन्छ भनेपछि त्यहाँ सैनिकको कु गरेर आजसम्म आङसान सुकीलाई थुनेको छ। भोलि नेपालमा त्यो स्थिति आउँदैछ, त्यो दिन मैले देख्दैछु छिटै त्यो दिन। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन? न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुङ अस्ति गर के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भर्मन अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छाप। कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानुहुँदैछ अरे पूजा गर्नलाई, सरसामान लिएर, नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँ नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन।